Hello everyone, good morning. Savitri kitchen ब्लगमा स्वागत स्वागत स्वागत। यो लोकल कुखुरा देखाएको है बिहान बिहानै हजुरहरूलाई। बुटोलमा चाहिँ आज जाडो छ, पानी पनि आएको छ, त्यसले गर्दाखेरि चिसो चिसो भएको भएर आज चाहिँ लोकल कुखुराको सुप खाइदेऊ न भनेर यसरी बसालेको छु। यो पहिला बोइल गर्छु है। मेरो अहिले चाहिँ मैले जानेको कुरा, यो मासुलाई, कुनै पनि मासुलाई हजुरले बोइल गरेर यसको टक्सिनहरू फाल्न सक्नुहुन्छ, बोसोहरू फाल्न मिल्छ। यसको बोसोहरू फालिसकेपछि हाम्रो शरीरलाई कुनै पनि असर गर्दैन। म चाहिँ यसरी नै बनाउने गरेको छु। आजभोलि चाहिँ लगभग 2 वर्ष हुन आँट्यो। ल, पहिला त यत्तिकै बनाइदिन्थेँ, तर अब थाहा भयो कि यसको टक्सिन फाल्नुपर्छ, बोसोहरू फाल्नुपर्छ। अनि उब्लिँदैछ, बिस्तारै उब्लिँदैछ। यसरी बनाउँछु। बेसार राखेर यो पानीलाई बोइल गरेको अनि मासु राखिसकेको छु। टन्नै भएको छ कि यो लगभग 1 किलो छ है। 1 किलो नै लगभग 3 पाउ छ। सानो भाँडा छ यो, 3 पाउ मासु हो। लोकल कुखुराको मासुबाट स्वागत गर्न चाहेँ। यसरी चिनिन्छ है लोकल कुखुरा। यो माथि माथि हजुरलाई देखाएको मसिनो मसिनो खुट्टा हुन्छ नि त। ल, अब म सुरु गर्दैछु। यतापट्टि दाल पनि बसालेको छु। अनि आजको खाना चाहिँ स्पेसल हुनेवाला छ। अलिकता भाँडा पनि सानो भयो। अनि यसरी फिज, यो कालो कालो फिज आएको हुन्छ नि, यसरी फाल्ने हो कि। यो फालेपछि यसको धेरै बोसोहरू पनि भएको बोसोहरू पनि निस्किन्छ, साथमा अब यो टक्सिनहरू पनि जान्छ यसको। यसरी खानुभयो भने टेस्ट पनि उत्तिकै हुन्छ। अनि यो सबै सुप फ्याँक्ने होइन, यो सुप चाहिँ राख्ने हो। यसरी कालो कालो यो छ नि, यसको यो फिजहरू फ्याँक्यो भने एकदम राम्रो हुन्छ कि, स्वादमा कुनै पनि फरक पर्दैन। अब बिस्तारै उब्लिँदैछ अनि यसरी फ्याँक्ने, बिस्तारै फ्याँक्दै फ्याँक्दै यसलाई चाहिँ सफा बनाउने है त। यसरी क्लियर भएको छ है, पानी सफा भयो, यो फिजहरू पनि सफा हुन थाल्यो। यति फालिसकेको छु मैले, लगभग भयो है यसको। यसरी फ्याँकेर खानु होला हजुरहरूले पनि, यसको यो टक्सिनहरू फालेर खानु होला। एकदम स्वाद चाहिँ उत्तिकै हुन्छ, कुनै फरक पर्दैन। म यति फाल्छु है त, यो पानी चाहिँ फ्याँक्नुपर्छ। म पानीबाट अलग गरेर राख्छु, यसलाई छुट्याएर राख्छु। यसको रहेको सुप चाहिँ जुन बचेको छ थोरै थोरै, त्यसलाई चाहिँ सुपमा राख्न काम लाग्छ, त्यसलाई चाहिँ छुट्याएर राख्छु। पनि करेसाबारीबाट स्वागत गरेँ है। चिसो छ आज त बुटोलमा, चिसो चिसो, वाउ चिसो। अब यहाँ के के फलिरहेको छ, यहाँ मल पुरा राख्दैछु है मैले। यसलाई हिजो चाहिँ मल टन्नै राखेको छु। अब भान्टाहरू त कति खाऊ खाऊ, जति पनि छ भान्टा, टमाटर, मकै। अब यहाँ यो भिन्डी पोहोर सालको हो, अब फल्छ कि के गर्छ, तर अरू मैले चाहिँ लगाइसकेको छु। सपोर्टको लागि, सिमीको सपोर्टको लागि मैले चाहिँ यो झिक्रा राखेको हो। भिन्डी चाहिँ यसरी भएको छ है। मल चाहिँ टन्नै राखिदिएको छु कि मल मजाले। गाजर त अब कति खाऊ कति खाऊ कति खाऊ गाजर। आज भान्टा पनि टिपिन्छ, टन्नै भान्टा फलेको छ, यति फलेको छ कि आज टिपेर मात्रै देखाउँछु हजुरहरूलाई। खुर्सानी यो डल्ले हो। वाउ, हेरौँ अब फल्छ कि के गर्छ, फल्न त फल्न पर्ने हो टमाटर। अब म धनियाँ टिपेँ है त, मेन त अब धनियाँ चाहियो मासुको लागि नै। अब टन्न धनियाँ राखेर जाडोमा खानुपर्छ है हजुर, चट्ट लगाएर। सिमी भने अति फल्न लागेछ कि मेरो सिमी। या बुट्टा पनि अब नयाँ नयाँ बुट्टाहरू पनि लागेको छ के, यस्तो मजाको भएको छ। यसलाई चाहिँ यसरी गराइदिनु पर्छ कि, यसलाई बाटो देखाउनु पर्छ। यसै त सिमीलाई देखाउनु पर्दैन, तर अहिले चाहिँ मैले अलिकता मेहनत देखाएको यसको लागि। सिमी हेर्नु न क्या मजाको फलेको छ कि यस्तो। यसलाई चाहिँ फेरि टिपेर खाने हो, आज त खाँदिनँ। घिरम्ला लगाइदिएछु, जयसुकै घिरम्ला सिमी आयो। वाउ, सिमी फलेछ, हेर्नु न कति धेरै सिमी फलेछ मेरो। या घिरम्ला, घिरम्लालाई त धेरै मेहनतै गर्नु पर्दैन। अब यो यसरी झ्याङ्गेको छ कि मेरो यो गाजर, यसलाई गाजरलाई पनि आज निकाल्नु पर्ने हुन्छ। आजको लागि डेली खाइन्छ र आज पनि टिप्नु पर्यो गाजर। एउटा अलरेडी टिपिसकेको छु अलि ठुलोमा, तर अलिक कम हुन्छ कि भनेको, त्यसले गर्दाखेरि एउटा अरू टिपौँ कि अलिकता हुर्किन दिउँ कि भने हो। के हुन्छ है त, सानो सानो रहेछ यो त, यति सानो। एउटा अलरेडी टिपिसकेको छु। हेरौँ अब सिमीहरू पनि, खुर्सानी सबै थोक लगाएको छु। हेरौँ अब फल्दैछ। अहिले चाहिँ फल्यो है, जाडोमा नफलेको कुरा अब फल्छ कि हेरौँ। जति फल्छ हजुरहरूलाई देखाउने छु। सिमीहरू फल्दैछ, बुट्टाहरू यस्तो ओइलाइसकेको छ कुनै। वाह, कस्तो मजाको छ है यो सिमी, हेर्नु न। काँचै खाँदा पनि हुन्छ नि यो त, काँचै खाइदिउँ हुन्छ के, यस्तो मजाको छ। यसलाई चाहिँ यसरी माथि लैदिनु पर्छ कि, नभए त यो। अनि जम्बु पनि राख्नु पर्यो है, जम्बु, च्याम्मु हो कि च्याम्बु हो के हो यो, तर एकदम उसको चाहिँ बास्ना आउँछ, लसुनको जस्तै बास्ना आउँछ। यो जम्मु नै हो, च्याम्मु। ज्याम्मु चाहिँ बुटोलमा पनि हुँदो रहेछ। यो मजाले बाँधेर राखिदिएको कि यसलाई मैले धेरै फैलिएर बाँधेर राखिदिएको, किन यहाँनिर भिन्डी छ, त्यसले गर्दा यो भिन्डीलाई नै असर गर्छ। यहाँ 3 गाँच छ कि, 3 ठाउँ छ मेरो यो। यो टिपेको हो कि, यसरी टिपेर खाने हो आज मजाले बनाएर। वाउ, किचन गार्डनिङ कति रमाइलो लाग्छ है। मकै त अब मजाको हुन्छ, मकै पनि हुनेवाला छ। Thank you so much. अब हेर्दै गर्नुहोला, आज किचन रेसिपी बन्दैछ। यो पनि डल्लेको बिउ हो। हेरौँ अब के फल्छ यसमा, डल्ले फल्छ कि अर्को लामोवाला फल्छ। यसरी हुर्केको छ कि, मल त मजाले राखिदिएको छु कि मैले। टिपेको छु धनियाँ, जम्बु, टिपेको छु जिरा, लसुन, अदुवा। यसलाई चाहिँ पिस्छु म सिलौटोमा लगेर। प्याज एउटा लिएँ, सही छ है। यो गाजर त अघि नै टिपेको मैले हैन, यो गाजर पहिला टिपेको। अनि यति सबै तयार भयो। अब चाहिँ पिस्न गइराखेको छु। सिलौटोमा राखेर च्याम्मा पिस्छु है त। अब म तयार, अब रेडी हुँदैछु पिस्नको लागि। मेहनत चाहिँ छ है, सजिलो छैन हो खाना पनि। मासुको दाल बनाएको छु, यसमा घिउ पनि राखेँ, साथमा अदुवा पनि राखिसकेको छु। अनि धनियाँ राखौँ, सर्र धनियाँ राखौँ, अनि छोपेर राखौँ यसरी, नभए त सेलाइ जान्छ। प्लस अनादि लिएको छ है चामलमा मैले। हेरौँ अब यो मिक्स गरेर पकाउँछु। आज चिसो पनि भएको भएर अनादि पनि मिलाइदिएको यसमा। अब भान्टा टिप्न गइरहेको छु, कति हुन्छ है त आजको भान्टा। यो बुट्टा ठुलो छ, भान्टा टिप्ने प्रोसेसमा छु आज। पानी आइरहेको छ है हजुर, पानी आयो। 12वटा जति टमाटर चप भइसकेको, अनि प्याज भयो, अनि सधैँको झैँ यो नुन, बेसार, थोरै धनियाँ पाउडर मिलाइदिएको छु। अब रेडी भयो अब सामान चाहिँ मासु पकाउनेको लागि। यति धेरै टिपिसकेँ है, एकदम एक ट्रे भएको छ भान्टा। किरा लागेको छ है हजुर, मैले यसमा चाहिँ दबाईहरू लगाउँदैन, यसलाई चाहिँ सर्र पखाल्नुपर्छ। अब यति धेरै फलेको छ है। वाह, यो बाँडीचुँडी खाने हो, एक्लै खाने होइन। वाह, क्या मजा आउँछ कि आफ्नो यो बारीबाट हार्भेस्ट गर्दाखेरि जुन खुसी हुन्छ नि, त्यो हजुरहरूले पनि महसुस गर्न सक्नुहुन्छ है त। ल, फ्राई गर्न थालियो, हल्का तेल राखेर, प्याज राखेको छैन अझै। ल, मजाले फ्राई गर्ने, रातो हुने गरी। ल, फ्राई भयो है, मासु चाहिँ फ्राई भयो। अब यहाँ प्याज राखिँदैछ, मसला फ्राई भयो, त्यसपछि टमाटर राख्दै, टमाटर चाहिँ फ्राई हुँदैछ। टमाटर चाहिँ मजाले पाकेको छ है। लो फ्लेममा यसरी बनाउँदैछ माछा, ए माछा रे मासुलाई। यसलाई चाहिँ सुप नराख्ने भन्ने, सुप जहिले नि सुप खाने, आज चाहिँ हल्का फ्राई खानु पऱ्यो भनेर छोप्दै पकाउँदै है त। अलरेडी तयार भयो है खाना। वाउ, मासु राखेको, सलाद अनि दाल भयो। ल तयार भयो है खाना। अब खाना सुरु। एकदम सही मिठो छ। मिठो।